nepalnews.com. News from Nepal as it happens.
समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत 25वटा राजनैतिक दलले संविधान सभामा प्रतिनिधित्व गर्ने अवसर पाएका छन्। निर्वाचन आयोगले शुक्रबार एक समारोहबीच दलहरूले प्राप्त गरेको सीट संख्या घोषणा गरेको हो। प्रमुख दलहरूमध्ये माओवादीले सबैभन्दा बढी 100 सीट प्राप्त गरेको छ। नेपाली कांग्रेसले 73 र एमाले 70 सीट प्राप्त गरेका छन्। क्षेत्रीय दलहरूमध्ये मधेसी जनाधिकार फोरमले 22 सीट र तराई मधेस लोकतान्त्रिक पार्टीले 11 सीट जितेको छ। 54वटा दलले निर्वाचनमा भाग लिएकोमा 29वटा दलले एक सीट पनि जित्न सकेनन्।
भने मतले सिट जितेको संख्या 70 छ। त्यस्तै नेपाली कांग्रेसले प्राप्त गरेको 22,69,883 पाएको मतको आधारमा सिट कन्भर्ट गर्दाखेरि पाएको सिट संख्या 73 छ। त्यस्तै राष्ट्रिय जनशक्ति पार्टीले पाएको मतको अनुपातमा पाएको सिट संख्या 3 छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पाएको सिट 8 छ। जनमोर्चा नेपालले पाएको सिट 5 छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीले पाएको सिट 100 छ।
आयोगले महिला, दलित, जनजाति आदिको समानुपातिक प्रतिनिधित्व हुने गरी एक साताभित्र विजय हुने उम्मेद्वारको नामावली बुझाउन दलहरूलाई म्याद दिएको छ।
यदि त्यो 3 दिनभित्र पेश गर्न सक्दैन अथवा गर्नुपर्ने हिसाबबाट उम्मेद्वारको नामावली छनौट गरेर प्रस्तुत गर्दैन भने त्यस्तो स्थिति र अवस्थामा आयोगले जुन हदसम्मको उम्मेद्वारको नामावली पेश भएको छ त्यो कोटा अनुसार मिट गर्दछ, मापदण्ड अनुसार पुरा हुन्छ, तिनीहरूलाई मात्र विजयी उम्मेद्वारको रूपमा घोषणा गर्दछ र जसको हकमा त्यो कोटा निर्धारणको मापदण्ड अनुसार तोकिएको अनुसार उम्मेद्वार छनौट गरेर पठाइएको हुँदैन, त्यस्तो सिटलाई आयोगले के गर्दछ भन्दाखेरि त्यसबाट काट्छ, छुट्याउँछ र त्यो सिट चाहिँ त्यसपछिको क्रमशः अर्को जुन उच्चतम भागफल रहेको हुन्छ त्यो उच्चतम भागफल रहेको पार्टीलाई त्यो सिट हस्तान्तरण गर्छ।
समानुपातिक प्रतिनिधित्व नगराइएमा आयोगले दलहरूलाई पाएको सीट पनि नदिई सजाय गर्न सक्नेछ। सो अवसरमा प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले यो निर्वाचनपछि जनताको शान्तिप्रतिको आकांक्षा पूरा हुने विश्वास व्यक्त गर्नुभयो।
नेपाली जनताले आफ्नो शान्तिप्रतिको चाहना यो निर्वाचन मार्फत जुन प्रस्तुत गरेका छन् त्यो चाहना पूर्ति हुनेछ र नेपालले छिटै अर्को फड्को मार्न सक्नेछ भन्ने कुरा आज सबै हामीले त्यो आशा गरेको विषय छ।
समानुपातिकको सीट बाँडफाँड सम्बन्धी समाचार यति नै।